वीरेन्द्र सभागृहमा कोशी प्रदेशसभाको हिउँदे अधिवेशन सञ्चालनका लागि विराटनगर महानगरपालिका र कोशी प्रदेशसभा सचिवालयबीच सम्झौता भएको छ। वीरेन्द्र सभागृहमा प्रदेशसभा बैठक सञ्चालनका लागि आइतबार सम्झौता भएको हो। महानगरका मेयर नागेश कोइराला र उपमेयर शिल्पा निराला कार्कीको उपस्थितिमा महानगरपालिकाका तर्फबाट प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलाल र प्रदेशसभा सचिवालयका तर्फबाट प्रदेशसभा सचिव सुदर्शन खड्काले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार माघ 18 गतेदेखि 2083 साउन 17 गतेसम्म 6 महिनाका लागि वीरेन्द्र सभागृह प्रदेशसभा सञ्चालनका लागि प्रयोग गरिनेछ। सो अवधिमा प्रदेशसभा सचिवालयले महानगरपालिकालाई मासिक 8 लाख रुपियाँ भाडा बुझाउनेछ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रदेशसभा भवन ध्वस्त भएको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा प्रदेश सरकारले विकास बजेट मुस्किलले 10% मात्रै खर्च गरेको छ। कोशी प्रदेश सरकारले 6 महिनामा राजस्व लक्ष्य पनि 9% मात्रै पूरा गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 17 अर्ब 14 करोड 18 लाख 80 हजार रुपियाँ विनियोजन गरेको थियो, जसमा 1 अर्ब 70 करोड 36 लाख 51 हजार रुपियाँ मात्रै खर्च गरेको छ। जेनजी आन्दोलनका क्रममा सरकारी कार्यालयसहित भौतिक संरचनामा क्षति पुगेका कारण पुँजीगत खर्च हुन नसकेको प्रदेश सरकारले जनाएको छ। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षमा राजस्व सङ्कलनको लक्ष्य 5 अर्ब 50 करोड राखेको थियो। पुससम्म 1 अर्ब 56 करोड मात्रै राजस्व सङ्कलन भएको छ। छिमेकी मुलुक भारतको पश्चिम बंगालमा निपा भाइरस पुष्टि भएपछि कोशी प्रदेशका सीमानाकामा निगरानी बढाइएको छ। सीमानाका अर्थात् प्रवेश बिन्दुहरूमा सतर्कता अपनाइएको हो। विराटनगरको जोगबनी नाकामा निगरानी बढाइएको छ। सम्भावित जोखिमलाई न्यूनीकरण गर्न स्थानीय तह र स्वास्थ्य कार्यालयले सीमा क्षेत्रमा हेल्थ डेस्क सञ्चालन गरी स्क्रिनिङ सुरु गरेका छन्। पश्चिम बंगालका मानिसहरू विराटनगरमा आँखा चेक जाँचका लागि बढी आउने गरेका छन्। उनीहरूलाई नै प्राथमिकतामा राखेर स्क्रिनिङ सुरु गरिएको छ।